नमस्कार, यो भिडियो मैले शुक्र परिवर्तनसँग जोडिएर कुरा गर्नेछु। शुक्रको परिवर्तन धनु राशिमा भइसकेको अवस्थिति छ। धनु राशिमा शुक्र मंसिर महिनाको 16 गतेसम्म बस्ने हुन्छ। मंसिर महिनाको 16 गतेसम्म चमत्कारिक हिसाबमा 8वटा राशि फलदायी हुनेछन्, जसमा दुई राशि अति महत्त्वपूर्ण छन्, वृष राशि र धनु राशि। र सबैभन्दा महत्त्वपूर्ण राशि धनु राशि हो। धनु राशिको मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्ने हुन्छ। तपाईँका रोकिएका कामहरू बन्नेछन्। तपाईँको लग्जरियस त नयाँ गाडी प्राप्त गर्नु वा नयाँ कुनै कुरा चाहिँ किन्नु वा चाहिँ तपाईँको सफलता हात लाग्नु, नयाँ किसिमको खुसीहरू, नयाँ देश विदेशका यात्राहरू अथवा नयाँ क्षेत्रबाट तपाईँलाई चाहिँ कुनै खास किसिमको उपलब्धि हासिल हुनु तपाईँको सर्वाधिक सफल समय हो। रोकिएका कामहरू बढ्नु, एउटा अनौठो आत्मविश्वास प्राप्त हुनु र अचानक काम बन्नुको कारणले गर्दा धनु राशिको जीवनमा फाइदा हुने हुन्छ। अर्को कन्सिभिङको क्षेत्रमा पनि राम्रो छ धनु राशिको लागि र धनु राशिसँगै वृष राशिको पनि कन्सिभिङको क्षेत्रमा अत्यन्त शुभ रहेको देखिन्छ। यो सँगसँगै तपाईँको नयाँ सन्तानको जन्म हुनु, सन्तानको देश विदेशको यात्रा हुनु, तपाईँको बिजनेसमा प्रगति हुनु, आर्थिक उपलब्धि हुनु, तपाईँको जीवनमा केही न केही खास प्रगतिको सम्भावना बन्छ। वृश्चिक राशिको, कन्या राशिको, सिंह राशिको, कर्कट राशिको जीवनमा सही सकारात्मक अवस्थिति छ। कर्कट राशिमा चाहिँ कुनै किसिमको द्वन्द्वताको परिस्थिति छ, यसलाई शुभ त मानेको छैन, तर पनि कर्कट राशिको केही शुभ हुन्छ, तर सिंह राशिको शुभ छ, वृषको शुभ छ, मेष राशिको शुभ छ र मकर राशिको जीवनमा शुभ छ। यो 8वटा राशिले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनको क्षेत्रमा लिएर जान सक्ने हुन्छ। तपाईँको जीवन निकै सहज हुन सक्ने हुन्छ। यो जहिले पनि शुक्रले एउटा आर्थिक उन्नतिलाई हेरेको हुन्छ। तपाईँले नयाँ जब पाउनुभयो कि भएन, कुनै कस्तो ठाउँमा हुनुहुन्छ, तपाईँले कस्तो किसिमको घडी लगाउनुहुन्छ, कस्तो किसिमको कपडा लगाउनुहुन्छ, तपाईँको हिँड्ने अवस्थिति के छ, तपाईँको उचाइ के हो, तपाईँ कस्तो अवस्थितिमा हुनुहुन्छ र कुन लेभलको तपाईँको माइन्ड छ वा तपाईँको लग्जरियस अवस्था के छ, तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरा शुक्रले हेर्ने हो। र शुक्रले जहिले पनि व्यक्तिलाई धनी बनाउनको लागि प्रेरित गरिरहन्छ। शुक्र लक्ष्मीसँग पनि जोडिन्छ, शुक्र तपाईँको इन्कम वा पैसासँग पनि जोडिन्छ, तपाईँको सम्बन्ध, करियर, आर्थिक उन्नतिसँग पनि शुक्र जोडिएको अवस्थिति छ। र यो मंसिर 16 गतेसम्म 8 राशिको जीवनमा निकै फलिफाप हुन सक्ने समय छ र निकै सफल हुन सक्ने अवस्थिति रहन्छ।